कार्यकारी प्रधानमन्त्री 5 वर्ष टिक्ने बालाई भन्ने र हाम्रो दाईलाई चाहिँ प्रधानमन्त्री बनाउने अनि हामी अगाडि बढ्ने। ठिक छ नि दाइ?
धन्यवाद, धन्यवाद।
दाइ भाइको वचन मैले के भनेको थिएँ, मैले दाइलाई भनेको थिएँ दाइ केही गडबड हुनेवाला छ पार्टीभित्र, के गर्नु, म दाइलाई भनेको होइन त।
आफै आएर देख्नु पर्यो हैन।
अनि तपाईँको के गर्नु पर्यो भने पुरै गुन्डु जहाँ जहाँ तपाईँको एरिया पर्छ नि त्यो सबै देखाउनु पर्यो, सबै विज्ञापन दिनु पर्यो क्या दाइ।
2 नम्बर क्षेत्र जतिको विकास
हेरौँ क्या मान्छेले यो डाँडामा यसरी बाटो बनाउनु भएको छ, अनि तपाईँको विचार मान होइन त। यहाँ 1 लाख रुपियाँ आनाको जग्गा थिएन एक जमानामा, हामी आउँदा बाटै थिएन यहाँ, अहिले 30 लाख रुपियाँ आना पुगिरहेछ दाइ। यो पनि कसको खेल हो? तपाईँको खेल हो। त्यो भएको कारणले हामीले के गर्नु पर्यो भने सबै दाजुभाइहरूले सबै नि दाइ, म घरमा श्रीमती सुत्केरी भयो भने तपाईँ चाहियो, घरमा कोही बिमारी भयो भने महेश बस्नेत चाहियो, मानव सेवा, वृद्ध चाहियो।
बाटो मात्र होइन, स्कुल, अस्पताल, मठ मन्दिर, सेवा, मानव सेवा,
अब यी युवा सङ्घहरू हेर्नु कति काम गरे दाइ, सबै चाहियो।
कर्मचारी, प्रहरी प्रशासन कर्मचारी सेवा।
अनि गुन्डा भन्छन्, किमा नभए कसलाई बनाउने दाइ? सही बोलेको त तपाईँले। र मैले दोस्रो कुरा, म यहाँ युवा सङ्घ साथ हो, अनि यिनीहरूलाई थाहा दाइ, यिनीहरूलाई थाहा थिएन नि, माला जपेर लाखौँ बस्छन् बाका लागि, बाका पछाडि लाग्ने करोडौँ छन् मान्छेहरू, यिनीलाई थाहा थिएन नि त।
किमा भने त यहाँ केपी गभर्मेन्टले आक्रमण गर्न आउँछ भनेकाहरूले पो भने त। यहाँ आयो भने तिमीलाई के बनाउँछ भने।
मैले दाइलाई एउटा कुरा के भन्छु भने यो सुनुन् जनताले। अब हामीले के गर्नु पर्यो भने पार्टीको सबैभन्दा कमजोरी भनेको चाहिँ हामीले सामाजिक सञ्जाललाई ध्यान दिनु, किनभने विकासका कुरा कहिल्यै भएनन् दाइ। लुसिफर जस्ता हेर्नु दिनभरि त्यहाँ गाली गर्छन्, राति भएपछि तपाईँहरूका घरमा आएर लम्पसार पर्छन् यी युवाहरू। मैले देखेकै कुरा हो। ऋषि धमलाकी बुढीलाई पार्टी खोलिदियो उसले, अब के उसको हालत मैले बुझेकै हो। र म के भन्छु भने युवा साथीभाइ र नेकपा एमालेका युवा सङ्घलाई के भन्छु भने कमसेकम सामाजिक सञ्जाल 5-5वटा आइडी बनाउने र सामाजिक सञ्जाल पुरै कब्जा गर्ने।
ल यसमा चाहिँ समर्थन है।
यसमा सबैले, र यसको नेतृत्व मैले बाला पनि अघि भेटेर भने यसको नेतृत्व दाइले गरिदिनु पर्यो र म एकदम लागि परेको छु यसमा, किनभने हाम्रा छोराछोरीहरूले मोबाइल खोलो भने दाइ डिप्रेसनमा जान्छ, त्यो स्थिति बनाइसके यिनीहरूले। अब यस्तो गाली गर्छन्, अब टिकटक खोलो नि झ्वाम्मै फलानाका छोरा भनेर आउँछ, अनि हाम्रा छोराछोरी डिप्रेसनमा गएनन्। अहिले डक्टरको तथ्याङ्कन अनुसार के छ भने दाइ, अहिले जुन आन्दोलन भयो नि, आन्दोलन पछाडि धेरै बुढाबुढी र बालबच्चाहरू डिप्रेसनका शिकार भएका छन्। भने हामीले के गर्नु पर्यो भने यी झुल्टुङ्गे पार्टीका कहिल्यै कुरा गर्नु हुँदैन। पार्टी भनेका दुईटा हुन्, एउटा काङ्ग्रेस एउटा एमाले। त्यो भएको कारणले यिनै संस्थामा हामी पुजारी थियौँ र अहिले पनि पुजारी छौँ। हिजो पुष्पकमल दाहाल प्रचण्डले पनि त हामीलाई ताल गरेको थियो नि दाइ, भित्तामा गयो भनेका खोइ पार्टी नै गायब भयो। त्यो भएको कारणले हामी नेपाली जनताले के गर्नुपर्छ भने जब महेश दाईलाई हामी पहिला गृहमन्त्री बनाउने, त्यसपछि महेश दाईलाई प्रधानमन्त्री बनाउने, र यो हामीले गर्ने हो, फेरि हामी जनताले गर्ने हो, दाईले गर्ने होइन। एनी टाइम दाईहरूको पछाडि हामीले पुरै सपोर्ट दिएर लाग्नुपर्छ। हामी कुनै पार्टीको विरोध गर्ने होइन, कुनै सङ्घ संस्थाको विरोध गर्ने होइन। गाउँ गाउँमा जाने, जनताले भोट दिन्छन्, अब भोटको पनि काम रहेन रहेछ, उडेर आएर प्रधानमन्त्री भइदिन्छ। अब हेर्नु ती थुप्री जेठो छोरो ऊ अरे सुदन गुरुङ अरे, तपाईँले एउटा भिडियो हेर्नुभयो? यहाँ पुरा जामेको छ है, पिप निक्लेको छ यहाँ ओठामा त्यसको। त्यो दिन हेर्नु, त्यो जुन आन्दोलन भयो। अब उसले के भन्यो भने छेउमा ट्यापे नि छ फेरि। अब प्रेस मिट इन्टर ऋषि धमलाकामा हेर्नु है, के भन्यो, संविधान पनि हटाइदिउँ क्या केटा हो भन्छ त्यो ट्यापे हेर्नु, के राष्ट्रपति पनि हटाइदिउँ कि क्या हो भन्छ। ल मेरो घर देखाएछ नि युट्युबले, 13 जना आएका मलाई मार्न। त्यहाँ वरिपरि एमालेका घर छन्, यिनलाई थाहा भएन, सबै मैनाली मात्रै छन्, सबै माथि छतबाट निक्ले। हामी म त भित्र पसिरहेको होइन, सबै निक्ले। अनि मैले त्यहीबाट महेश दाईले के भने, दाई यही हो मौका, निक्लिनुपर्छ दाई। दाई तपाईँले एउटा के गरिदिनु भयो भने नेपाली जनताको सास अड्किसकेको थियो, जब हजुरले आएर बोल्नुभयो नि त्यसपछि थाहा छ नेपाली जनता फुल गुलाबको फुल जस्तो बने। र यो जुन तपाईँहरूले एक महिना कब्जा गर्नुभयो काठमाडौँ भक्तपुर नेपालै भनौँ न, पूर्व पश्चिम सबै घुम्नुभयो नि त। अब म यी लुसिफरहरूलाई के भन्न चाहन्छु भने महेश बस्नेत त बाहिर निक्ली भन्छन्, त सारा संसार त महेश बस्नेत नै छ, कहाँ निक्लिने महेश बस्नेत? अनि अब थोरै टुइस यसमा हालिदिउँ। हिजो काङ्ग्रेस र एमाले
जो लुकेर बसेको छ उसैले बाहिर निस्क्यो भन्छ।
अनि ज्योतिष शेरको तरिकाले चलिरहेछ। अब यहाँ हिजो के भयो भने म जुन माथि यिनीहरूलाई थाहा थिएन, अब म महाधिवेशनमा गएँ, म बोलेँ, मलाई दाइ 500वटा कल आए। कल कसका आए थाहा छ? एउटा बालेनको ग्रुप, एउटा हर्केको ग्रुप र एउटा रविको ग्रुप।
यिनीहरू मलाई के भन्न थाले, साँच्चीकै त ओलीतिर गएको भन्न थाले र मलाई दाइ मार्ने धम्की दिए। हुन त मार्न खोजेका हुन् पहिलादेखि नै, दाइहरूलाई थाहा छँदैछ, घरभित्र पनि कुसेका हुन्। र मलाई यिनीहरूले के गरिरहेछन् भने 5 दिनको टाइम दिइरहेछन् मार्नलाई।
मामाको ज्यान हुन्।
मामा त ओछ्यान लगाएर सुताइदिइहाल्यो, कुण्डुबाट महेश बस्नेतलाई हटाउँछु भन्थ्यो मेरो मामा। एउटा कुरा तपाईँहरूले जेसुकै भने पनि दुर्गे प्रसाई आज यो ठाउँमा पुग्नु भनेको केपी ओली र महेश बस्नेतको कारणले हो। 3 करोडको गाडी चढाएको थिएन त तपाईँहरूले? त उसलाई यो लेभलमा ल्याइसकेपछि मातिनु त हुँदैन थियो नि त। जब उसले यो फाइनेन्स जुन पैसाको कुरा गर्यो अनि केपी बाप्रति चाहिँ उसले हात लाउन त म कसैलाई सोधेर निक्लेको होइन। म कहिले पनि कसै दाइ भेटेँ त मैले पछि भेटघाट भयो दाजुहरूसँग, मैले मेरो प्लानिङ के थियो भने दुर्गे प्रसाई ओभर बोल्दैछ, किनभने केपी ओलीको लागि यहाँ कसैले मलाई सिकाउन जरुरी छैन नि त। उहाँहरू हामी एउटै परिवार हो, एउटै घर हो भने मेरो मामाले जुन प्रकारले चाहिँ केपी ओलीमाथि दागा धडेको थियो नि, जसरी उसले दागा धडो मैले त्यसरी गरेँ। यो मेरो मानव अधिकार होइन लोकतन्त्रमा, किनभने म कम्युनिस्टको विचार बोकेको मान्छे। अब ऊ कहिले दही खान्छ, कहिले चिउरा खान्छ, कहिले खिर खान्छ, एकैचोटि मिसाएर पनि खाइदिन्छ। भने आजको दिनमा एमालेमा बसेको भए एउटा न एउटा पद त उसले पाउँथ्यो। अब हेर्नु त भुस्किया कुकुर जस्तै घुम्दैछ। अब यहाँ हाम्रो त्यहाँ महाधिवेशन भएको त दुर्गे प्रसाई नै गायब थियो। म चाहिँ त्यो लुसिफरलाई खोज्न गएँ, लुसिफरै भेटिनँ मैले। अब हेर्नु, अब त्यहाँ मेरो काम के थियो भने महाधिवेशनमा दाजुभाइहरूलाई मैले त्यो मिडियामा बोलेको छु। युट्युबेको काम के हो थाहा छ दाइ? अनामनगरका युट्युबे है, फेरि सबै युट्युबे त्यस्तो छन् भन्नु पनि हुँदैन हामीले। यी युट्युबेले जति पनि हाम्रा घर जले नि दाइ, यो सबै सुरागी युट्युबेले देख्यो। यो कुरा तपाईँले मान्नु नि फेरि, यो जुन तपाईँको घर कसका बाउले देखेको थियो, यो हामी तपाईँले यो कुरालाई अन्त्य गर्न सकेन भने दाइ भोलिको दिनमा कोरियाबाट एउटा छोरो मान्छेले घर बनाएर एउटा राम्रो घर बनाएन त एमालेको झोले भनेर पड्काइदिन्छ। किनभने यी आतङ्कवादी हुन्। हामीले जेनजी भाइ बहिनीहरूलाई हामीले जहिले पनि न्याय दिने कुरा गरेको छ। 17 जना मरे जुन ती हाम्रा जेनजी छोराछोरी हुन्, तिनलाई त अहिले कसैले न्याय दिएको छैन नि त दाइ। तपाईँ जाने अनि न्याय दिने हो दाइ, अरूले दिन सक्दैन।
एकदम ठिक हो।
थोरै माइती घर मण्डलामा मासु भात खाने र माइती घर मण्डलामा गाँजा खाएर चाहिँ रवि लामिछानेलाई भेटेर आएर केपी बालाई गाली गरेर भाइरल भएर टिकटकमा कमाउने धन्धो जुन छ, अब युवा सङ्घ लगायत जति पनि महेश दाईको अगाडि भनेको छु, हामीले गस्ती गस्ती सडक सडकमा घर घरमा गस्ती गर्नुपर्छ र माइती घर मण्डला र ऋषि धमलालाई तपाईँले सम्झाउनुपर्छ, होइन भने हामी जे पनि गरिदिन सक्छौँ। किनभने त्यो आतङ्क भइराखेको छ माइती घर मण्डला।
सकेसम्म सम्झाउने।
हामीले कति सम्झाउने? ऋषि धमला नाकको डाँडीलाई मैले भेटेरै भनेको होइन, तपाईँसँग भेट्दा पनि मैले भनेको होइन ऋषि धमलालाई अलिकति सत्य गर है, सत्य बोल है। हेर्नु कसरी लम्पसार हुन आउँछन्, राति भएपछि दाइकामा आउने हो, बुढाबुढीको झगडा भयो मिलाइदिनु न भन्दै दाइहरूले फोन गरिदिनुपर्छ। अनि यी सबै अब तपाईँ भन्नु, बालेन शाहले महेश दाईको तारिफ गरेको हो कि होइन? तपाईँहरूले यिनीहरूले हेरेको छैन होला।
यहीँ आएको गुन्डोमा आएर विकास गरेर गएको।
महेश दाईले बक्कैदा के हो, महेश दाईको बक्कैदा बालेन शाहले के गर्यो? तारिफ गर्यो। अब भरे के भयो भने जब महेश दाई चुनावमा लड्नु भयो, महेश दाईले धेरै भोटले त हारेको होइन नि त, महेश दाईले थोरै भोटले हार्नुभयो। कारण केही थियो नि त, त्यहाँ हार्नुपर्ने कारण केही थियो, किनभने महेश दाईलाई हराउनको लागि त्यहाँ धेरै व्यक्तिहरू फेला परेका थिए।
कारणै नभए पनि चुनावमा हार्नु स्वाभाविक हो नि, जित्नु होइन।
होइन, यस्तो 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 हार्नु जित्नुको कुरा हुँदैन, किनभने दाईहरू जस्ताले जिते भने हामी पनि बन्न सक्छौँ नि त। जस्तो दाईहरूले राम्रो काम गरे भने त आज केपी बाले राम्रो काम गरेको थियो, राष्ट्रिय भिजन थियो र त हामी आयौँ अगाडि। आज हामी मार्न मर्न र मार्न रेडी भएका छौँ नि त। र मैले के भनेको भने महेश दाईहरू जस्तो व्यक्तिलाई चाहिँ हामीले अगाडि सारियो भने के हुन्छ भने उहाँ निडर र लिडर व्यक्ति हो, दोस्तीमा पक्का हो। त्यो भएको कारणले उहाँले देशलाई बनाउनुहुन्छ। हामीले 89 को प्रधानमन्त्री हाम्रो महेश दाई, मैले त उही महाधिवेशनबाट भनिदिएको छु, तपाईँलाई भेटेर पनि भनिदिएको दाई मैले यो कुरा, किनभने सात धामको टिको लगाउँछ भाइ हेर्नु। त्यो भएको कारणले हामीले प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई बनाएर गृहमन्त्री तपाईँ बन्नुपर्छ। काङ्ग्रेसको।